हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौ। मधुश्रावणी पर्व सम्पन्न सम्बन्धी प्रसङ्गबाट। मैथिल नविवाहिता महिलाले मनाउने मधुश्रावणी पर्व टेमी विधिसँगै आज सम्पन्न भएको छ। सामाजिक सांस्कृतिक परम्परामा आधारित यो पर्व वैवाहिक जीवनमा प्रवेश गरेको पहिलो वर्षमा मनाउने गरिन्छ। पर्वको अन्तिम दिन आज टेमी विधिसँगै सम्पन्न भएको हो। यसमा बेहुलीको आँखा छोपी घुँडा र खुट्टा डाम्ने गरिन्छ। सामान्य अर्थमा यो विधि अव्यावहारिक, अन्धविश्वासी, रूढिवादी परम्परामा आधारित भएको देखिए पनि एउटा खास धार्मिक सांस्कृतिक मान्यताको प्रतीकको रूपमा रहेको मानिन्छ। टेमी विधिको डाम्दा हुने पीडा जतिकै दाम्पत्य जीवनमा पर्न सक्ने दुखदायी कष्ट पीडा खेप्नु पर्दछ भन्ने अर्थमा अर्थाइएको पाइन्छ। 13 दिनसम्म मनाइने यस पर्वमा विभिन्न गीत गाउँदै साथीहरूसँग फुलबारीमा फुल टिप्दै पर्व मनाउने गर्छन्।
त्यो बाद त्यो के भन्छ मधुश्रावणी व्रत हुन्छ पञ्चमी, अनि त्यसै भएर हामीहरू यो फुल टिपेर अनि पूजा गर्छौँ।
अनि यो पर्वमा कुन देवतालाई पूजा गर्नुहुन्छ?
नाग भगवानलाई पूजा गर्छु।
को न्यू न्यू बिहे भएछ क्या, अनि सबैले मैथिली ब्राह्मणहरूले सबैले यो काम गर्छ। 15 दिनको यो कार्यक्रम छ, हामीहरूको मधुश्रावणी भन्छ। अनि त्यो 15 दिनसम्म पञ्चमीसम्म, आज पञ्चमी छ, मधुश्रावणी तृतीयाको दिन सबै कार्यक्रम खतम हुन्छ।
अनि यसमा कुन देवतालाई पूजा गर्नु?
नाग देवतालाई।
अनि किन यो गरिन्छ यो पर्व?
यो पर्व सबैले प्रायः जसो न्यू बिहे भएछ नि त्यो सबैले गर्छ।
हामी यो मधुश्रावणीमा 15 दिनसम्म के भन्छ त्यो प्याज लसुनहरू खाइँदैन, अरबे अरबाइन खाइन्छ हैन। अनि त्यसपछि 15 दिनसम्म हामी साँझ साँझ यस्तै फुल लोड्छौँ, रमनचमन गर्छौँ। अनि त्यसपछि बिहान बिहानै पूजा गर्छु, नाग देवताको पूजा गर्छु, उहाँलाई लाभा दुधहरू चढाउने गर्दछु। अनि एकदम रमाइलो हुन्छ यो हामी फुल लोड्दाखेरि। अनि बारी झारीबाट टिपे टिपेर अरूको बारीबाट फुल ल्याएर अनि आफ्नो डाला सजाइन्छ।
वर्षा ऋतुमा सर्पको भूमिकामा आगमन र विचरणले मानव जीवन त्रसित हुनुले नाग नागिन र प्रकृतिको प्रतीक भएकोले यो पर्वमा मुख्यतः शिव, पार्वती तथा नाग नागिनको पूजा गरिन्छ। साउन महिनाको मौना पञ्चमीदेखि सुरु भएको यो साउन तृतीया तिथिका दिन सम्पन्न हुन्छ। यो पर्व मैथिल समुदायका ब्राह्मण, कायस्थ देव र सोनार जातिले मनाएका छन्। पर्वमा प्रत्येक दिन गौरी तथा नाग नागिनको पूजा गरी शिव पार्वती तथा नागसँग सम्बन्धित कथाहरू नवविवाहिता महिलालाई सुनाउने गरिन्छ। टेमी विधिलाई रूढिवादी परम्परालाई समेत लिने गरिएको छ। सांस्कृतिक जानकारहरूले यसलाई अन्धविश्वासको रूपमा समेत व्याख्या गर्ने गरेको छ।
हाम्रो मिथिलाञ्चलमा सुरुदेखि नै जनविश्वास रहेको छ। यसमा विशेष गरी चाहिँ टेमी दिने एउटा परम्परा पनि रहेको छ। अनि त्यसमा चाहिँ अब दुईवटा फोका आउने भने चाहिँ लोग्ने र स्वास्नीको प्रेम चाहिँ कम हुन्छ, अनि तिनवटा आयो भने चाहिँ बेजोडा आयो भने चाहिँ बढी हुन्छ भनेर त्यस्तो चाहिँ मैले पनि अलिअलि सुनेको छु। तर यो चाहिँ एउटा मलाई कुनै यसको साइन्टिफिक कज चाहिँ लागिरहेको छैन। साइन्टिफिक कज हुँदैन। एउटा सुरुदेखि नै महिलालाई एउटा दबाएर यदि हुन्छ भने त्यस्तो भइदियो भने त एउटा लोग्ने मान्छेलाई पनि त्यस्तै हुनुपर्छ। अनि एउटा अर्को कुरा चाहिँ रहेको छ भने त्यसको यदि बुढोले कम प्रेम गर्छ भनेर बेजोडा आयो भने बुढोले कम प्रेम गर्छ भनेर अब त्यतिखेर त जस्टिफिकेसन गर्ने होइन नि त। त्यो चाहिँ मलाई एउटा विकृति जस्तो पनि लागिरहेछ। अनि परम्परा मनाउने एउटा 15 दिनसम्म जुन प्याज लसुन माछा मासु नखाइकन चोखो व्रत गर्ने 15 दिनसम्म, यो चाहिँ साइन्टिफिक हिसाबले पनि साइन्टिफिक कजेसले पनि मलाई चाहिँ राम्रै लाग्छ। ठिकै छ यो होस्। तर अर्को एउटा विकृति जस्तो पनि मलाई अलिअलि केही।
गौरीलाई दाम्पत्य जीवनको संरक्षिका र नागलाई नारीको प्रतीकका रूपमा मानिएकोले यस पर्वमा गौरी र नाग नागिनको विशेष पूजा आराधना गर्ने गरिएको साहित्यकार दिगम्बर झा दिनमणि बताउनुहुन्छ।
श्रावणी पर्व 15 दिनको पर्व हुन्छ र यो वर्षाको सुरुमा हुन्छ। वर्षा ऋतुको प्रारम्भ हुँदाखेरि नै मधुश्रावणी पर्व सुरु हुन्छ। किनभने त यसलाई हाम्रो परम्परामा मात्रै होइन, शास्त्रीय दृष्टिले पनि र प्राकृतिक दृष्टिले पनि हामी हेर्छौँ कि मजुरहरू पनि आफ्नो प्रेमको चरम सीमामा पुग्न यो वर्षाको ऋतुलाई नै अँगालेको हुन्छ र वर्षा ऋतुमा बढीभन्दा बढी उद्दीपन हुने भएको हुनाले नयाँ दम्पतिहरूलाई चाहिने यो पूजामा सामेल गरेर सँगसँगै बस्ने एउटा निहु, पूजाको निहुले भनौँ, 15 दिनसम्म साथ साथ रहन, बस्न, आफ्नो जीवनलाई, आफ्नो जीवनसाथीलाई चिन्न, उसको गाम्भीर्यतालाई प्रदान गर्न यो एउटा मनोवैज्ञानिक कुरो हो भने यसलाई हामी धार्मिक परम्परालाई पनि जोडेका छौँ। किनभने यसमा नागको पूजा हुन्छ। नागको पूजा त सालभर गरे पनि हुन्थ्यो होला, किन नहुनु, तर यो साउन भदौमा दुलोमा पानी पसेको हुनाले वर्षाको याममा सबै नाग देवताहरू, सबै नागहरू, सबै किसिमका नागहरू बाहिर आइसकेका हुन्छन्। त्यसोसले प्रत्यक्ष रूपमा हेरिने भएको हुनाले यसमा नागको पूजा, विषहराको पूजा।
13 दिनसम्म मनाइने यो पर्वमा मौना पञ्चमी एवं विषहराको जन्मकथा, मनसा र मंगला गौरीको कथा, पृथ्वीको उत्पत्ति, समुद्र मन्थन, सतीको पवित्रताको कथा, शिवको पारिवारिक कथा, गंगा उत्पत्ति, गौरीको जन्म र कामको कथा, गौरीको तपस्या, गौरी विवाहका जन्तीको कथा, कार्तिक र गणेशको जन्म, सन्ध्या लीलाको विवाह, सुकन्या बाल सन्त र गोसाउनुको कथा, राजश्रीकर र गणेशद्वारा सुहाग मन्थनको कथा सुनाइएको थियो। सांस्कृतिक परम्परा अनुसार जनकपुर स्थित मठ मन्दिरमा झुला महोत्सव सुरु भएको छ। साउन शुक्ल तृतीयादेखि सुरु भएको झुला महोत्सव पूर्णिमासम्म मनाउने परम्परा रहेको छ। झुलाको पहिलो दिन आज मणिपर्व सम्पन्न भएको छ। जानकी मन्दिर, राम मन्दिर सहितको मन्दिरबाट भगवान राम र जानकीको डोला स्थानीय रंगभूमि मैदानमा ल्याइएको थियो। त्यहाँ पूजा र आरतीपछि नगर परिक्रमा गराइएको थियो। त्यसपछि आजदेखि 15 दिनसम्म मठ मन्दिरहरूमा झुला सुरु भएको छ। जनकपुरमा झुला उत्सवको प्रारम्भ जानकी मन्दिरका आदि महन्त सुरकिशोर दासबाट भएको बताइन्छ। राम अवतारको 79औं रासमध्ये प्रमुख झुला जानकी मन्दिरमा कजरी गान गाएर 15 दिनसम्म साँझ 6 बजेदेखि 9 बजेसम्म मनाउने परम्परा रहेको जानकी मन्दिरका छोटे महन्त रामरोशन दासले बताउनुभयो। जनकपुरको जानकी मन्दिर, राम मन्दिर, लक्ष्मण मन्दिर, सुन्दर सदन, दुल्हा दुल्हिन मन्दिर, रत्नसागर, रसिक निवास र अग्निकुण्डमा झुला महोत्सव भव्यताका साथ मनाइन्छ। जनकपुरको मठ मन्दिर अतिरिक्त भक्तजनले झुला उत्सवको अवसरमा घरमा समेत भगवानलाई आसनमा राखेर झुलाउने परम्परा विकसित भएको छ। मन्दिरमा भजन कीर्तन गरी हरेक साँझ सीताराम र राधा कृष्णको मूर्ति राखेर झुलाउने परम्परा रहेको छ। झुला महोत्सवको लागि जनकपुरको मठ मन्दिरमा भव्य सजावट गरी साँझ सांस्कृतिक कार्यक्रमको आयोजना गरिँदै आएको छ। मन्दिरहरूमा मूर्ति झुलाउनको लागि कलात्मक सिंहासनको निर्माण गरिएको छ। जनकपुरको बावन कुट्टीबाट डोलामा सीताराम मूर्ति राखेर रंगभूमि मैदान 12 बिघामा ल्याएर जानकी मन्दिरका महन्तद्वारा झुला सुरु गरिन्छ। झुला महोत्सवको सुरुवात सन्त परम्परादेखि सुरु भएको मानिन्छ। सन्तहरू खुला चौरमा बसेर शालिग्रामलाई आसनमा राखेर झुलाउने गर्थे। सन्त परम्पराको गढ मानिने अयोध्या र कृष्ण सम्प्रदायको गढ मानिने वृन्दावनबाट झुला परम्परा जनकपुर आएको बताइन्छ। जनकपुरको जानकी मन्दिर र राम मन्दिरमा झुला महोत्सव विशेष तयारीका साथ मनाइँदै आएको छ। जानकी मन्दिरमा विशेष प्रकारको 3 सिंहासन बनाएर सीतारामलाई झुलाउने परम्परा छ। राम मन्दिरको झुला उत्सवका लागि गंगासागर धनुषसागरको बीचमा रहेको झुला घरमा विशेष प्रकारले बनाउने परम्परा रहेको राम मन्दिरमा सीमित भएको छ। नेपाल लोकतान्त्रिक पार्टीका वरिष्ठ नेता शिवलाल थापाले वर्तमान दुई तिहाईको सरकार इमान्दार नभएको आरोप लगाएका छन्। जनकपुर धाममा शनिबार आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै पूर्व विज्ञान तथा प्रविधि मन्त्री समेत रहेका थापाले दुई तिहाईको सरकारले चाहेक भए देशमा आमूल परिवर्तन आइसक्ने बताउनुभयो।
उहाँले नेकपा संघीयता विरोधी रहेकोले संघीयतालाई धरापमा पार्ने अभिप्रायकै कारण देशलाई संकटको भुमरीमा फसाउँदै गएको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, प्रचण्डले 17,000 व्यक्तिको बलि दिएर हतियारको बलमा सत्ता कब्जा गर्छु भन्नेले अहिले केपी ओलीको पछि लुरुलुरु गर्दैछन्। नेपाली कांग्रेसले समेत संघीयता नचाहेको बताउँदै उहाँले कांग्रेसमा गच्छदार गएसँगै पार्टी नै विलीन भएर भनेर भएको हल्लाको पछाडि नदर्गुन उहाँले सल्लाह समेत दिनुभयो।
देखिरहेको छ बाइक बढी काण्ड अब चाहिँ नि 6-6 अरब एउटै मन्त्रीले एउटै मन्त्रालयबाट 6 अरब एउटै योजनाबाट 6 अरब खाएको कुरा आयो। त्यो पनि त्यत्तिकै मन्त्री हेलिकप्टर दुर्घटनामा बित्यो अनि चाहिँ यतातिर त्यो पनि लथालिङ्गै भयो। सुन एकपटक 33 किलो समात्यो, 33 किलो सुन समात्दाखेरि त्यो 33 किलो पछि पनि अरू अरू 20 किलो 10 किलो 15 किलो थुप्रैपटक समात्यो। त्यो सुन कहाँ गयो थाहै छैन। केपी ओलीको घरमा गयो कि प्रचण्डको घरमा गयो कि देउबाको घरमा गयो कि कहाँ गयो, उपेन्द्र यादवको घरमा गयो कि महन्त ठाकुर र राजेन्द्र जैनको घरमा गयो कि कहाँ गयो त्यो भन्न पर्यो नि। आज त्यस्तो कुराहरू एकदम गुपचुप छ। यसरी मुलुकलाई एउटा विकासतिर लैजान भन्दा ओह्रालोतिर लैराखेको छ यो सरकारले। किन यस्तो गरिराखेको छ भन्दाखेरि सङ्घीयता भनेको कङ्ग्रेसले पनि चाहेको होइन, नेकपा एमाले पनि चाहेको थिएन, तर नेपाली जनताको माग थियो। नेपाली जनताको माग भएर बाध्यात्मक परिस्थितिमा उनीहरूले सङ्घीयता माने र अहिले त्यो सङ्घीयतालाई असफल बनाउने काममा सबै लागेको छ। देउबा पनि त्यसैमा लागेको छ, प्रचण्ड पनि त्यसैमा लागेको छ, केपी ओली पनि त्यसैमा लागेको छ। त्यस तपाईँहरूले अझै
पार्टी प्रवेश कार्यक्रममा समाजसेवी भोला यादव सहित विभिन्न पार्टी परित्याग गरिआएका नेता तथा कार्यकर्ताहरूलाई नेपाल लोकतान्त्रिक पार्टीका केन्द्रीय अध्यक्ष भोलाराम थारूले फूलमाला तथा अबीर सहित सदस्यता वितरण गरेका थिए। नेपाल लोकतान्त्रिक पार्टी निर्वाचन कार्यालयमा औपचारिक रूपमा दर्ता भइसकेकोले छिटै नै देशव्यापी अभियान चलाउने अध्यक्ष भोलाराम थारूले बताउनुभयो। पार्टीका जिल्ला अध्यक्ष शत्रुघ्न यादवको अध्यक्षतामा भएको पार्टी प्रवेश कार्यक्रममा पार्टीका केन्द्रीय अध्यक्ष भोलाराम थारू, वरिष्ठ नेता शिवलाल थापा, धीरेन्द्र झा लगायत दर्जनभर नेताहरूको उपस्थिति रहेको थियो। जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर 3 मा निर्माण भइरहेको पीसीसी ढलानमा तोकिएको ढलानको मोटाइमा ढलान गर्न कठिनाई भएपछि तोकिएको इस्टिमेट भन्दा 2 गुणा मोटाइमा ढलान गरिँदैछ। जनकपुर धाम उपमहानगरपालिका 3 मा परशुराम मार्ग व्यवस्थापन समितिले निर्माण गर्दै आएको पीसीसी सडक निर्माणका लागि 4.25 इन्च ढलाई गर्नुपर्ने इस्टिमेट तोकिए पनि 4.25 इन्चमा सडक निर्माण गर्दा सडक गहिरो हुने भएकोले उपभोक्ता समितिले आफ्नो खुदको रकमबाट ढलानलाई 9 देखि 10 इन्च मोटाइमा ढलाई गरेको छ। उपभोक्ता समितिका अध्यक्ष मिथिलेश कुमार ठाकुरले तोकिएको इस्टिमेट बमोजिम सडक निर्माण गर्दा सडकको गुणस्तर कम हुने र गहिरो हुने भएकोले सधैँभर पानी जम्ने समस्याबाट निराकरण गर्नका लागि समितिले 4 लाख बराबरको रकम थप गरेर निर्माण कार्य सुरु गरेको बताउनुभयो।
परशुराम परशुराम माल
मार्ग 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 परशुराम मार्ग
मार्ग मार्ग रोड
रोड परशुराम मार्ग परशुराम मार्ग
ए परशुराम मार्ग ए परशुराम मार्ग उपभोक्ता समिति।
मतलब कति
रोड के योजना के की कर जा रहल छै यहाँ सब?
ढलाई भऽ रहल छै।
केहन ढलाई कर रहल छै? जे मुद्दा मुकदमा सब छलै।
एस्टिमेट 14,82,000 समथिङ
कथी एस्टिमेट में कथी कथी काम कर गया है?
एस्टिमेट में तऽ छड़ ढलान करे करे 4.25 इंच छड़ बिछा के ढलान करे।
4.25 इंच
4.25 इंच जगह आपका 8.5 इंच ढलान कर।
आ ओहिमे कतेक अहाँके अथी लागि रहल है?
एक्स्ट्रा हमरा लगे 3 से 4 लाख रुपया लगतै हमरा पूरा
ई नगरपालिका आदेश देने कि नहीं करऽ लागि?
नहीं, आदेश तऽ ओतबे के है, लेकिन हम सब अपना पॉकेट से लगा दिए काम खराब हो जेना खाने पानी के छलै, हम सब केकरो से पैसा नहीं लेली, अपन हाँ काल्हि निवेदन दे के उनका रिक्वेस्ट करबै कि भाई हमर जते लागत है अहाँ देबै तैयो ठीक है, नहीं देबै तैयो ठीक है, कोई बात
नहीं देत तऽ
उहाँले यस सम्बन्धी वार्ड अध्यक्ष दीपेन्द्र शाहलाई जानकारी दिएको र अध्यक्षले बढी भएको रकम उपमहानगरपालिकासँग क्षतिपूर्तिका लागि पहल गर्ने प्रतिबद्धता दिएको बताउनुभयो। यता वार्ड अध्यक्ष दीपेन्द्र शाहले उपभोक्ता समितिले तोकिएको मापदण्डभन्दा 2 गुणा ढलान गर्दै आएको आफूले समेत निरीक्षण गरेको र पछि उपभोक्ता समितिले खुद लगानी गरेको रकमलाई उपमहानगरपालिका समक्ष सहयोगको लागि पहल गर्ने बताउनुभयो।
काज भऽ रहल है उपभोक्ता समिति मार्फत, जे बजट है ओहूसँ बेसी खर्च हो जा रहल है, ई एहिके क्षतिपूर्ति केना?
धन्यवाद, बात राखैके मौका देलहुँ। एहिमे क्षतिपूर्तिके अहाँके हमसब सामूहिक एहिके जे जनता है, जतेक घर छै और उपभोक्ता समितिके जते टीम छै, अहाँके सब गोटे अहाँके नगरपालिकामे जेबै। ओ नगरपालिकाके जे RCC के जे एस्टिमेट छलै 4.25 इंच, ओ एस्टिमेट अहाँके मतलब अपूर्ण है कि ओ कतहु हमहूँ सब नहि देखलियै। मगर शुरूमे एक्सेप्ट कऽ लेलहुँ कि हमसब कऽ लेबै, मगर बादमे देखलहुँ नहि होवला, मगर पैसा सब तऽ अथी भऽ गेल छै, विनियोजन भऽ गेल छै। मुदा अखन हमसब पाछाँ हटि जेबै तऽ हमर रोड कनि नहि बढ़िआँ बनतै। ओहोमे भेलै काल्हिखनी की भेलै कि अहाँके एहि टोलके पूरा आदमी कथी कहलखिन जे जँ अहाँ सब एते करि रहल छी तऽ पानी टंकीके लाइन घरे घरे जोड़ि, तऽ हमसब घरे घरे पानी टंकीके लाइन जोड़बा देली। ओहिसँ हमरा सबके आओर बजट फेक देलकै। आ ओहि पानी टंकीके लाइन जे रोड पर बिछाबऽ पड़लै ओहिसँ हमरा सबके 4.5 इंचके जगह पर कतहु 8 इंच, कतहु 9 इंच आ कतहु 10 इंच ढलान करऽ पड़ि गेलै। जतऽ अहाँके 250 बोराके एस्टिमेट छलै, तत्काल हमसब कहलियै अपने अपने पैसा लगायल जाय, लेकिन अगर नगरपालिकासँ तत्काल देथिन नहि, से बादमे अहाँके सब आदमी निवेदन दऽ कऽ नगरपालिकामे मेयर साहेबके, उप मेयर साहेबके सबके गुहार लगा कऽ अहाँके ओ पैसा हुनका कहबै जे अपने सब देखल जाउ, एस्टिमेट बना कऽ जे उचित पैसा होतै से उपभोक्ता समितिके रिटर्न कऽ देल जाउ। कियाकि ई सब अहाँके विकास विरोधी वाला कोनो अथी नहि काज केलै, विकास प्रेमी वाला काज केलै। आ ओ सब अहाँके माइंडेड तैयार कऽ कऽ सबसे इजाजत लेब।
सम्बन्धित निकाय सब आयल छलै कि नहि? नगरपालिका के प्रतिनिधि सब देखायल छलै?
नगरपालिका के जे से इंचार्ज जे छै, प्राविधिक इंचार्ज, ओ भिनसरे से ये देख रहल छै, ओ अखन तक नहि गेल छै। आ ओ कहलखिन हँ जे काल्हि जाबे तक ढलान नहि खतम हेतै, काल्हिो तक ढलान चलतै, नहि खतम हेतै ताबे तक हम नहि जेबै। एहि चीजके गवाहीमे हुनका हमसब प्रमुखतामे रखले छियै। वीरेंद्र इंजीनियर साहेबसँ बात नहि भेल, हमसब उपमेयरके कहलहुँ, 2 बेर फोन कऽ कहलहुँ, उपमेयर साहेब आबि रहल छै, कनि देरमे विजिट करला।
सो सड़क निर्माणका लागि 14,85,000 रुपैयाँ जनकपुर धाम उपमहानगरपालिकाले विनियोजित गरेको छ। जनकपुर धामको सड़क किनारहरूमा वृक्षारोपण गरिएको छ। जनकपुर धामको सड़क किनारमा विगतमा लगाइएका बिरुवाहरू मध्ये विविध कारणवश केही बिरुवा मरेर खाली रहेकोमा आज विभिन्न सङ्घ संस्थाको आयोजना तथा राज्यमन्त्री सुरेश मण्डल, नागरिक समाजका अगुवा अमरचन्द्र अनिल, डीएफओ अशोक झा, वन अधिकृत सुरेश शर्मा, देवनारायण मण्डल, दुधमती गरिमा संरक्षण समितिका विमलेश मिश्रा लगायत विद्यार्थीहरूको सहभागितामा जनकपुर धामको कदम चौकदेखि मुरली चौक हुँदै जनक चौकसम्म पुनः वृक्षारोपण गरिएको छ। कार्यक्रममा बोल्दै राज्यमन्त्री मण्डलले वृक्षारोपणले मानव जीवनमा निकै फाइदा हुने बताउँदै वातावरण हराभरा बनाउन समेत वृक्षारोपण आवश्यक रहेको बताउनुभयो। उपराष्ट्रपति नन्दबहादुर पुनले सरकारले क्यान्सर पीडितलाई दिँदै आएको 1 लाख रुपियाँ कम भएको भन्दै दीर्घरोगी बालबालिकालाई सस्तो र सुलभ रूपमा उपचार गर्ने व्यवस्था गर्न सरकार समक्ष आग्रह गर्नुभएको छ। शनिबार काठमाडौँमा नेपाल क्यान्सर अस्पतालले आयोजना गरेको कार्यक्रममा उहाँले बालबालिकाले स्वास्थ्य उपचार गराउन पाउने मौलिक हक भएकोले सरकारको क्यान्सर रोगी बच्चालाई गम्भीर चासो रूपमा लिनुपर्ने बताउनुभयो। उहाँले प्राणघातक रोग क्यान्सरले बालबालिका तन्नेरी र वृद्ध वृद्ध कोही नभन्ने भएकोले रोग सम्पूर्ण स्वास्थ्य जाँच होल बडी चेकअप गराउँदा क्यान्सरको पनि जाँच गर्ने परिपाटीको विकास गर्नुपर्ने बताउनुभयो। उहाँले क्यान्सरको समयमै उपचार गराएको खण्डमा 50% निको हुने हुँदा क्यान्सरको पहिलो चरणमा नै उपचार गराउनु पर्नेमा जोड दिनुभयो। क्यान्सर लागेको बालबालिकाको उच्च मनोबल बनाउन डाक्टर र अभिभावकको भूमिका महत्त्वपूर्ण हुने उहाँको भनाइ छ।
दिन चाहन्छु र साथै उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु। जो भाइ बहिनीहरू उपचारमा हुनुहुन्छ यहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि म गर्न चाहन्छु। आज मलाई निकै खुसीको अनुभूति भइरहेको छ। आज मैले यहाँ अलि फरक प्रकारको अनुभूति पनि गरेँ, किनकि क्यान्सरलाई जित्नुभएका भाइ बहिनीहरू र क्यान्सरलाई जित्नको लागि लगातार लडिराख्नुभएका भाइ बहिनीहरूलाई भेट्ने प्राप्त गरेँ र यहाँहरूको दुःखसँग सहभागी हुने अवसर मैले प्राप्त गरेँ। र त्यस्तै बाल प्रतिभाहरू जसले क्यान्सरसँग लडेर देशको लागि, राष्ट्रको लागि अथवा आफ्नो जीवनको लागि आफूसँग भएका प्रतिभा क्षमतालाई प्रस्तुत गर्नुभयो र जसले उहाँको भविष्य निकै उज्जवल र राष्ट्रको भविष्य निकै उज्जवल।
कार्यक्रममा क्यान्सरबाट पीडित बालबालिकाको मनोबल उच्च राख्न विभिन्न प्रतियोगिता आयोजना गरिएको थियो। विश्व स्वास्थ्य संगठनका अनुसार प्रत्येक वर्ष 1 करोड 26 लाख मानिसलाई क्यान्सर लाग्ने गरेको छ भने त्यसमध्ये 4 लाख बालबालिकालाई क्यान्सर लाग्ने गरेको छ। फिजियोथेरापीका माध्यमबाट स्वास्थ्य सेवामा योगदान गर्ने उद्देश्यले नेपाल फिजियोथेरापी एन्ड रिहेबिलिटेसन सेन्टरको स्थापना गरिएको छ। ललितपुर महानगरपालिका 9 बालकुमारीमा स्थापना गरिएको उक्त सेन्टरमा मेरुदण्ड भाँचिएका, गर्दन र कम्मरको नसा च्यापिएको, पक्षघात, मस्तिष्क पक्षघात, पार्किन्सन्स रोग, बाथरोगको विशेषज्ञ उपचार शनिबार सुरु भएको छ। विशेषज्ञ चिकित्सकद्वारा स्वास्थ्य परामर्श, दुखाइ निर्मूल उपचार, हाड जोड्नी, नसा, मनोरोग, मधुमेह, थाइराइड, स्नायु, कान, नाक, घाँटी लगायतको उपचार गरिने गरिएको छ। ललितपुर महानगरपालिकाका प्रमुख चिरी बाबु महर्जनले उक्त सेन्टरको शुभारम्भ गर्दै संस्थाले सञ्चालनमा ल्याएको थेरापी सेवालाई गुणस्तरीय र प्रभावकारी बनाउन सके यस क्षेत्रका बिरामी लाभान्वित हुने विश्वास व्यक्त गर्नुभयो।
बिजनेसमा आएको त अघि हाम्रो सहदेवजीले भन्नुभयो अनुसार लगभग 2 महिना भइसक्यो, तर आज अफिसियल इनागुरेसन आज हुन गइरहेको छ। यसमा चाहिँ म सहभागी हुने मौका पाएँ, यसको लागि चाहिँ यहाँहरू सबैलाई नै मेरो अन्तस्करणदेखि नै म यहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र विस पनि गर्न चाहन्छु कि यो जुन अहिले फिजियोथेरापी र रिहेबिलिटेसनको जुन अहिले कार्य सुरु हुन गएको छ, यसको यो बिजनेसले चाहिँ राम्रो मार्केट पाउनुहुनेछ र यसमा चाहिँ कुनै चिन्तै छैन। अहिलेको जमानामा हामी धेरै खान्छौँ, एक्सर्साइज गर्दैनौँ, पछि आगे आथा भएपछि आउनै पर्छ।
करिब 1 करोडको लागतमा निर्माण भएको उक्त सेन्टरमा एक महिनासम्म बिरामीलाई केही प्रतिशत छुटको व्यवस्था तथा ज्येष्ठ नागरिकलाई 50% छुट गरिएको जनाइएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता झलनाथ खनालले मुलुकलाई समाजवादको यात्रामा अघि बढाउनको लागि सबै लाग्नुपर्ने बताउनु भएको छ। जीवराम आश्रितको 75औं जन्म जयन्तीका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले कम्युनिस्ट आन्दोलनका आधारमा समाजवादको यात्रा अघि बढाउनको लागि सबै लाग्नुपर्ने बताउनु भएको हो। उहाँले लोकतान्त्रिक क्रान्तिको प्रक्रियालाई 62-63 को आन्दोलनबाट पूरा गरेको जिकिर गर्नुभयो। उहाँले नेपाली समाज प्रारम्भिक रूपको पुँजीवादी समाजमा रूपान्तरित भएको भन्दै अब समाजवादी समाजमा रूपान्तरण गर्नुपर्ने उल्लेख गर्नुभयो। कार्यक्रममा नेकपाका सचिवालय सदस्य वामदेव गौतमले कतिपयलाई संघीयताका केही विषयमा मन नपर्नु स्वाभाविक भएको बताउनुभयो। समाजवाद स्थापनाका लागि युवा नेतृत्व जाग्नुपर्ने उहाँको भनाइ छ।
आन्दोलन अगाडि बढाउने सिलसिलामा पनि उहाँले महत्त्वपूर्ण योगदानहरू गर्नुभयो। यो देशको स्वतन्त्रताको पक्षमा, यो देशको सार्वभौम सत्ताको पक्षमा, यो देशको राष्ट्रिय अखण्डताको पक्षमा पनि उहाँ त्यत्तिकै दृढ हुनुहुन्थ्यो। कुनै पनि प्रकारका साम्राज्यवादी क्रियाकलापहरूको विरुद्ध, प्रभुत्ववादी क्रियाकलापहरूको विरुद्ध, वैदेशिक हस्तक्षेपका विरुद्ध उहाँ अत्यन्त दृढ हुनुहुन्थ्यो। ती कुरा कहिले पनि उहाँलाई सहन हुँदैन थियो र त्यो ढङ्गले उहाँ एउटा देशभक्त योद्धा पनि हुनुहुन्थ्यो र देशलाई, कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गरेर देशमा एउटा साँचो अर्थको लोकतन्त्र स्थापना गर्ने र देशलाई समाजवादतर्फ अगाडि बढाउने कुराहरूमा उहाँ त्यत्तिकै दृढ हुनुहुन्थ्यो। क्रान्तिको प्रक्रिया, त्यो लोकतान्त्रिक क्रान्तिको प्रक्रियालाई हामीले 62-63 को जनक्रान्तिको क्रममा आएर हामीले पुरा गरेका छौँ।
हामीले विश्वास गरेको यसैलाई हो, त्यहाँ मान्छे पठाएको पनि हामीले हामीसित भएका हामीले मान्छे पठाएको हो। अब त्यस भएर उनीहरूले नै गर्नुपर्ने हो, नगरे पालो आएछ बसेको भनेर भने उहाँहरूले राम्रो गर्नुहोला, तर गर्नपर्छ। र समाजवाद कहाँबाट सुरु गर्नुपर्छ भन्दाखेरि पहिलो त समाजवाद भनेको के हो त्यो बुझ्नु पर्यो।
व्यक्तिवादी स्वामित्व पूँजीवाद, समाजवादी स्वामित्व समाजवाद। सिङ्गो समाजलाई उत्पादनका साधनको स्वामी बनाउने बाटो समाजवादको बाटो, त्यो समाजवाद। जतिसुकै जनता मिलेर गरे पनि सम्पत्तिको मालिक एउटा व्यक्ति हुन्छ। एक एक व्यक्ति धनी भयो भनेदेखि त सिङ्गो समाज धनी हुन्छ भनेर भन्ने विचार पूँजीवाद। त्यस भएर समाजवाद कहाँबाट सुरु गर्ने भन्दा हाम्रो देशको उत्पादनको साधन, सबभन्दा ठुलो उत्पादन साधन कृषि उत्पादनको भूमि हो। त्यो कृषि उत्पादनको भूमि तपाईँले राज्यको माता तथा समाजको स्वामित्वमा तपाईँ ल्याउनुहुन्न भने नल्याउँदासम्म अरू जम्मै ठाउँमा समाजवाद समाजवाद भने पनि केही गर्न सक्दैन। त्यो सबभन्दा पहिले ल्याउनु पर्छ।
कार्यक्रममा अन्य नेताहरूले तात्कालीन नेकपा नेता एवं संगठन विभाग प्रमुख जीवराज आश्रितका योगदानको चर्चा गर्दै जीवराज आश्रित र मदन भण्डारीको मार्गनिर्देशन अनुरूप अघि बढ्नुपर्ने बताएका थिए। नेता आश्रित र तत्कालीन महासचिव मदन कुमार भण्डारीको रहस्यमय जीप दुर्घटनामा देहावसान भएको थियो।